नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुति फेवा संवादमा आज हामी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीज्यूसँग आज हामी कुराकानीमा जोडिन गइरहेका छौँ। पछिल्लो समय लोकमान सिंह कार्कीको महाभियोगको प्रस्तावकको रूपमा परिचित हुनुहुन्छ उहाँ। महेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छ।
कसरी आयो यो महाभियोगको प्रस्ताव?
यो महाभियोगको प्रस्ताव अब अहिले हामीले दर्ता त आकस्मिक रूपमै गऱ्यौँ र अब दर्ता गर्नुभन्दा पहिला यसको पृष्ठभूमि चाहिँ के थियो भने जे होस् अब यसको बारेमा चर्चा परिचर्चाहरू चाहिँ थुप्रै चलिसकेका चाहिँ थियो र नागरिक समाजले पनि यसका बारेमा तुरुन्तै महाभियोग चाहिँ लाउनुपर्छ भनेर पनि आवाज सडकमा उठाइराखेको र सबै मिडियाहरूले पनि तपाईँको महाभियोगको बारेमा चाहिँ सार्वजनिक रूपमा उहिले पनि बोलिराखेको यसका विरुद्धमा र त्यसै सदनभित्र पनि विषयवस्तुहरू चाहिँ प्रवेश भइसकेको चाहिँ थियो र सबै प्रायः चाहिँ त्यहाँ अलि युवा यो सांसदहरूले चाहिँ सदनमा पनि अब महाभियोग चाहिँ लगाउनुपर्छ भनेर बोलिराख्नु भएको चाहिँ थियो। र त्यसोभन्दा बरु महाभियोग चाहिँ कसरी कतिखेर कहाँ लाउने भन्ने कुराको बारेमा मात्रै टुङ्गो लागिरहेको चाहिँ थिएन। र अब अहिले यसो चाहिँ हेर्दाखेरि महाभियोग प्रस्ताव चाहिँ अहिले बाहिर हामी सडकमा जे जति आवाजहरू उठे पनि, सदनमा जे जति विषय उठे पनि, तर महाभियोग लगाउने कुरा सामान्य विषय चाहिँ थिएन। किनभने यसको चाहिँ पृष्ठभूमि चाहिँ हामीले हेर्दाखेरिमा जो नियुक्ति प्रकरण जो चाहिँ छ, नियुक्ति प्रकरण पनि अब सामान्य कुरामा चाहिँ भएको चाहिँ थिएन त्यहाँ। किनभने लोकमान सिंह कार्की भनेका हिजोको शाही शासनकालका एकजना चाहिँ अब ब्युरोक्रेटको मुख्य नेतृत्वदायी भूमिका निर्वाह गरेका मुख्य सचिव चाहिँ थिए र त्यसपछि त्यो भनेको ब्युरोक्रेटको चाहिँ नेतृत्व उसले गरिरहेको चाहिँ थियो भने पोलिटिकल नेतृत्व मात्रै राजाले गरिरहेको चाहिँ थियो। र त्यसपछि अब दोस्रो जनआन्दोलनमा पनि उनको नाम मुछिएको चाहिँ हो र दोषी ठहर चाहिँ रायमाझी आयोगले गरेर कारवाहीको सिफारिस गरेका व्यक्तिलाई र नियुक्ति गर्नुपर्छ भन्ने विषय उठिसकेपछि अब थुप्रै पार्टीहरूभित्र विवाद चाहिँ उत्पन्न चाहिँ भयो, छलफल गरिनुहुन्न भन्ने बहुमत पक्ष सबै पार्टीभित्र चाहिँ थियो। र फेरि त्यति हुँदाहुँदै पनि तपाईँको अचानक फेरि नागरिक समाजले पनि सडकमा विरोध गरिरहेको चाहिँ थियो, मिडियाले पनि पुरै विरोध गरिरहेको चाहिँ थिए, नियुक्ति गर्नुहुन्न त्यस्ता मान्छे चाहिँ भनेर पार्टीहरूले पनि विरोध गरिरहेको चाहिँ थिए। तर रातारात चाहिँ नियुक्ति चाहिँ उहाँको हुन पुग्यो। र नियुक्ति हुनुको पछाडि कारण पनि सामान्य विषय चाहिँ थिएन त्यो, यो पनि गम्भीर विषय चाहिँ थियो। र भने सामान्य तरिकाले उहाँ चाहिँ नियुक्ति हुनुभएको पनि चाहिँ थिएन। त्यसो भए त्यस्ता व्यक्तिलाई अहिले महाभियोग लगाउने विषय सामान्य विषय चाहिँ थिएन र सजिलै तरिकाले महाभियोग चाहिँ लाग्दा पनि लाग्दैन थियो फेरि त्यो।
जस्तो तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ नि, यहाँको पार्टीका अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, भारत भ्रमणमा रहेको बेलामा लोकमान सिंह कार्कीले एउटा पत्रकार सम्मेलन अब ठुलो माछो पक्रिन्छु भनेर भनिरहँदा पछि फेरि त यहाँको पार्टीको अध्यक्षले हाम्रो कुरा मिलिसक्यो भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो, त्यसमा यहाँको भनाइ के छ? त्यसको नेरो घेरोमा रहेर तपाईँहरूले त्यो ल्याउनु भएको प्रस्ताव?
अब यसका बारेमा अब महाभियोग प्रस्ताव अब क्यान्टोनमेन्टको बारेमा विषय उठ्यो, माओवादीका नेताले महाभियोग यो चाहिँ यो भ्रष्टाचार चाहिँ मुद्दा लाग्ने भयो भनेर मात्रै महाभियोग प्रस्ताव चाहिँ ल्याएको चाहिँ होइन। त्यतिले मात्रै महाभियोग उहाँले लाउनु मिल्दैन थियो, पुग्दैन थियो। र मुख्य कुरा त उहाँले गरेका त्रुटिहरू जो चाहिँ छन्, गम्भीर प्रकारका चाहिँ कमजोरी चाहिँ गर्नुभएको चाहिँ छ र आफ्नो जिम्मेवारी र आफ्नो क्षेत्राधिकारलाई चाहिँ नाघेर आफ्नो तपाईँको पदको दुरुपयोग गरेर जसरी समानान्तर सत्ता सञ्चालन गर्ने जो सोचका साथ उहाँले गतिविधि सञ्चालन गर्नुभयो, त्यो भनेको उहाँको क्षेत्राधिकारभन्दा बाहिर कुरा चाहिँ हो। उहाँले आफ्नो पदीय दुरुपयोग चाहिँ गर्नुभएको हो। त्यस्ता व्यक्तिलाई हामीले आधार चाहिँ भनेका चाहिँ छौँ। महाभियोग लगाउनका आधारहरू चाहिँ भनेर हामीले मुख्यतः 9वटा बुँदामा मैले कोटेड गरेर चाहिँ पेस गरेको चाहिँ छु भने र त्यस्ता खाले तमाम चाहिँ छन् विषयहरू। फेरि हामी यो त फेरि महाभियोग प्रस्ताव चाहिँ पेस भएर यो सिफारिस समितिमा गइसकेपछि हामीले थप उहाँमाथिका चाहिँ हामी अभियोगहरूका बारेमा हामी फेरि त्यहाँ छलफल गर्छौँ र समावेश हामीले गर्छौँ। र अहिले एउटा कारण तपाईँले जो विषय उठाउनुभयो र देशको एउटा नेतृत्व गरिराखेको पार्टीको अध्यक्ष र अहिलेको चाहिँ वर्तमान चाहिँ प्रधानमन्त्री जो चाहिँ विदेश भ्रमणमा गएको बेला, एउटा कूटनैतिक छलफलहरू भइराखेको बेला उहाँले जो यो विषय चाहिँ उठाउनु चाहिँ भयो, यो विषय भनेको सामान्य विषय चाहिँ होइन, सामान्य तरिकाले उठेको विषय पनि होइन। यसभित्र चाहिँ ठुलो गम्भीर षड्यन्त्र चाहिँ छ यसभित्र फेरि त्यो, होइन, डिजाइन चाहिँ छ यसभित्र फेरि त्यो। यसलाई हामीले सिरियसली चाहिँ लिन जरुरी चाहिँ छ त्यो। त्यसो भए हुँदाखेरि एउटा त त्यो कमजोरी उहाँले चाहिँ गर्नुभयो, जस्तै हामी यस्ता थुप्रै कमजोरी उहाँले चाहिँ भनेका चाहिँ छौँ भने जस्तै कि कसैले चाहिँ भ्रष्टाचार चाहिँ गर्यो, कमजोरी गर्यो, गल्ती गर्यो भने उसलाई त आन्तरिक रूपमा अख्तियारले छानबिन गर्ने हो, गोप्य सूचना उसले कलेक्सन चाहिँ गरेर भ्रष्टाचारको मुद्दालाई पुष्टि गरेर चाहिँ उनलाई कारवाही गर्ने हो। म फलानालाई चाहिँ म छानबिन गर्दैछु भनेर चाहिँ पत्रकार सम्मेलन गर्ने उहाँको क्षेत्राधिकारभित्र चाहिँ होइन। उहाँको कुनै नीति, कुनै तपाईँको नियम कानुन, संविधान, यो निर्देशिका कुनै पनि चिजले चाहिँ त्यसलाई चाहिँ समेट्दैन, फेरि त्यो छुँदैन।
हाम्रो दर्शकलाई भनिदिनुहोस्, संवादहीनताको अवस्थामा रहेको माओवादी केन्द्र र केपी ओली जसको बिचमा संवाद पनि हुँदैन थियो, एकाएक रातारात के त्यस्तो कुरा आयो जसले तपाईँहरूलाई एक ठाउँमा ल्यायो? यो कसरी सम्भव भयो? यो प्रस्तावकको रूपमा यहाँ अगाडि आइरहनु भएको छ, यहाँलाई धम्कीहरू पनि आएको भन्ने बजारमा सुनिएको छ, त्यो विषयमा यहाँलाई अलि प्रस्ताइदिनुहोस्।
अब राजनीति भनेकै अन्तर्विरोध चाहिँ हो र अर्को अर्थबाट राजनीति भनेको अन्तर्विरोधको हल चाहिँ हो, होइन? अन्तर्विरोध केमा हुन्छ भन्नुहुन्छ भने मुद्दामा चाहिँ अन्तर्विरोध चाहिँ हुन्छ। कुनै पनि एउटा मुद्दामा वाद विवादहरू, संवादहरू स्वाभाविक रूपमा चाहिँ हुन्छन्, त्यसमा पुरै एक मत हुँदैन, फेरि त्यो एक मत चाहिँ हुँदैन। त्यसो भए हुँदाखेरि तपाईँको चाहिँ अब यो एक मत चाहिँ नहुँदाखेरि विवाद चाहिँ हुन्छ, विवादहरू चाहिँ आउँछन् त्यही। अनि विवादहरू चाहिँ आइसकेपछि अब छलफलहरू चाहिँ हुन्छ। छलफल गर्दाखेरि निष्कर्षमा हामी जाँदा कोसँग एजेन्डा चाहिँ मिल्यो, एजेन्डामा को को चाहिँ शक्तिहरू, कुन कुन व्यक्तिहरू त्यो एजेन्डामा सहमत भए भन्ने कुराबाट एकता चाहिँ हुन्छ। र जुन एजेन्डामा कसैको असहमति हुन्छ, विमति चाहिँ हुन्छ, होइन, उनीहरूको चाहिँ असहमति भनेर राख्ने कुरा छैन। त्यसो हुनाले एउटा पार्टीभित्र पनि तपाईँको दुई लाइन सङ्घर्ष चाहिँ हुन्छ, छलफल र बहसहरू चाहिँ हुन्छन्, मत विभाजन चाहिँ हुन्छ, अल्पमत र बहुमत चाहिँ हुन्छ। र त्यसो बहुमतले के चाहिँ निर्णय चाहिँ पारित गर्यो त्यो अल्पमत पक्षले चाहिँ स्वीकार गर्ने र कार्यान्वयनमा जाने प्रजातान्त्रिक तपाईँको चाहिँ यो लोकतान्त्रिक।
अर्को आरोप पनि लाग्ने गरेको छ, यहाँहरूले यो लोकमानको प्रकरणलाई लिएर संविधान संशोधनको च्याखे थाप्नु भयो भनेर यहाँको पार्टीको अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई आरोप लाग्ने गरेको छ। यहाँ प्रमुख प्रतिपक्षी दलले पनि त्यो मुद्दालाई उठाइरहेको छ, के कुरा हो?
अब यो त ठिक छ, बाहिर कसले के भने र विश्लेषण चाहिँ के भयो भन्ने कुराहरू त उनीहरूको व्यक्तिगत विश्लेषण चाहिँ हो। हरेक वस्तुलाई चाहिँ व्यक्तिगत विश्लेषण गर्न पाउने उनीहरूको अधिकारको कुरा चाहिँ हो। त्यो जो कोहीले पनि गर्न पाउँछ, जो कोहीले आफ्ना धारणाहरू आफ्ना मतहरू राख्न पाउँछ, यो सबैलाई छुट चाहिँ छ। त्यसैले मैले अघि भन्न खोज्दै थिएँ, विषय कहाँ म जोड्दैछु भन्नुहुन्छ भने एजेन्डाको कुरा मुख्य कुरा हो। अहिले पनि तपाईँको चाहिँ काङ्ग्रेससँग अनन्तकालसम्म हाम्रो चाहिँ सहकार्य चाहिँ भइरहन्छ भन्ने कुरा चाहिँ छैन। काङ्ग्रेससँग एउटा एजेन्डामा कुरा मिलेको, हामी सरकारको अहिले चाहिँ गठबन्धन चाहिँ गऱ्यौँ, सरकारमा हामी चाहिँ छौँ। हिजो एमालेसँग एउटा एजेन्डामा चाहिँ तपाईँको चाहिँ अब हाम्रो मिलेको हो कुरा। त्यसपछि हामीले चाहिँ हिजो एमालेसँग पनि हामी सरकारको नेतृत्व गरेर चाहिँ हामी सरकारमा हामी सामेल चाहिँ भयौँ भने भोलि फेरि हामीले एमालेको नेतृत्वमा फेरि हामी अथवा माओवादीको एमाले र माओवादी बिचको नेतृत्वमा भोलि सरकार चाहिँ फेरि बन्न सक्छ। यी त मुद्दाको विषय हो कि मुद्दा कोसँग मिल्यो, कुन राजनीतिक पार्टीसँग मिल्यो मुद्दा, उसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा हो।
हामी यहाँलाई एउटा धम्की आएको छ भन्ने ज्यान मार्नेसम्मको विभिन्न कुराहरू मिडिया मार्फत आएका छन्, त्यसमा
अब यस्ता धम्कीले त खासै ठुलो अर्थ राख्दैन। हामी के कुरामा प्रश्न चाहिँ छौँ भने हामी त फेरि 10 वर्षको सशक्त जनयुद्ध गरेर आएका व्यक्ति चाहिँ हौँ। अझै भन्ने हो भने म त फेरि हिजो जनमुक्ति सेनामा सेनाको डिभिजन कमान्डर चाहिँ भएर पश्चिम नेपालका थुप्रै मोर्चाहरूको नेतृत्व मैले गरेको चाहिँ हो।
त्यतिखेर बजारमा आएका कुराहरू त्यो
त्यतिखेर तपाईँको हाम्रा विरुद्धमा चाहिँ हामीले मार्नका लागि ठुलो फोर्स तपाईँको नेपाली सेनाको त्यतिखेरको फोर्स परिचालन गरिएको चाहिँ थियो, नेपाल प्रहरी परिचालन गरिएको, सशस्त्र प्रहरी परिचालन गरिएको चाहिँ थियो, युनिफाइड कमान्ड चाहिँ भनेर परिचालित गरिएको चाहिँ थियो। र विदेशी सेनाहरू पनि आएर तपाईँको अप्रत्यक्ष रूपमा उनले पनि तपाईँको मोर्चाको लिडिङ गरेर चाहिँ अगाडि बढिरहेका चाहिँ थियो। थुप्रै हामीले मोर्चामा विदेशीहरूले पनि हामीले भेटायौँ त्यहाँ, त्यस्ता केसहरू पनि विषय चाहिँ कुरा उठेका चाहिँ थिए एकातिर चाहिँ भने। दोस्रो कुरा फेरि माओवादीका अब यस्ता कमान्डरहरूलाई चाहिँ उनीहरूको टाउका ल्याउँदाखेरि यति पैसा दिने भने टाउको मूल्य पनि तोकिएको चाहिँ थियो भने माओवादीका त्यतिखेरका जनमुक्ति सेना र माओवादी पार्टीका लिडरहरूले मृत्युलाई जितेका मान्छेहरू अहिले पनि जीवनको भिख मागेर चाहिँ तपाईँको चाहिँ बाँच्ने रहर चाहिँ माओवादीसँग म छैन कति पनि त्यो।
कति पनि विचलित हुनुहुन्न,
त्यसो भने जो किसिमको दबाब मलाई आएको थियो, धम्की जो आएको थियो, जो टेलिफोनमाबाट आएको चाहिँ थियो, त्यसपछि तपाईँको अहिले जो यो कल बाइपास अननोन नम्बरबाट आएको चाहिँ थियो, जो नम्बर चाहिँ देखाउँदैन, टेलिकमले पनि थाहा पाउँदैन होइन, त्यसै टेलिफोनबाट मलाई धम्की दिँदा मैले प्रतिवाद कसरी चाहिँ गरेँ हुनुहुन्छ भने टेलिफोनबाट धम्की दिनु त कायर हो, लडाइँ भने आम्ने सामने हुन्छ, आउनु न म फलाना ठाउँमा चाहिँ छु, बसेर कुरा नि गरौँ, लड्नेमा आम्ने सामने लडौँला भने यो टेलिफोनबाट दिएको धम्कीको अर्थ राख्दैन। यसबाट हामी थोरै पनि डराउने र चाहिँ यो जीवनको भिख माग्ने कुरो चाहिँ हाम्रो हुन्न। यदि तपाईँको साहस चाहिँ छ भने आफ्नो निजी नम्बरबाट फोन गर्नु न, त्यसपछि थाहा हुन्छ।
जस्तो यो समानान्तर सत्ता चलाउने लोकमान सिंह कार्कीले जो हरकत गरिरहेका थिए, संवैधानिक समितिहरूलाई नटेर्ने, राज्यलाई चुनौती, खुलेआम चुनौती दिने, अदालतको अपहेलना गर्ने जस्ता कुराहरू गरिरहँदा यहाँले त्यो ज्यादतीको विरुद्ध भनौँ अथवा त्यो कुराको विरुद्धमा साहस प्रदर्शन गरेर एउटा महाअभियोग प्रस्ताव दर्ता गराउने प्रमुख प्रस्तावकको रूपमा यहाँ आउनुभएको छ। कस्तो लागिरहेको छ यहाँलाई व्यक्तिगत रूपमा?
म त एकदम खुसी छु, उत्साहित चाहिँ छु। मैले अहिले यतिखेर एउटा शान्ति प्रक्रियामा आइसकेपछि म सदनमा चाहिँ तपाईँको जनप्रतिनिधि भएर सांसद जितेर म सदनमा आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछिको एउटा मेरो जीवनमा एउटा महत्त्वपूर्ण कार्य चाहिँ भन्नुपर्छ। गलत चिजका विरुद्धमा हामीले हिजो गलत चिजका विरुद्धमा लड्दाखेरिमा युनिफर्म लगायौँ, मेसिन गन बोक्यौँ र हामीले ब्यारेकमाथि हामीले एट्याक गऱ्यौँ र उनीहरूको अड्डामाथि हामीले आक्रमण चाहिँ हामीले गऱ्यौँ, होइन। जो हिजो जो अन्याय अत्याचार समाजमाथि गर्ने त्यस्ता शक्ति केन्द्रमाथि हाम्रो एट्याक चाहिँ थियो, हिजो हामीले आक्रमण चाहिँ गऱ्यौँ भने अहिले पनि माओवादीहरू र माओवादीभित्रका पनि जसले हिजो जीवन मरणको सङ्घर्ष गर्यो, जसले चाहिँ हिजोका मोर्चाहरूको चाहिँ अग्रिम एउटा चाहिँ मोर्चामा चाहिँ निर्णायक भूमिका निर्वाह गर्यो, त्यस्ता शक्तिहरूले फेरि पनि अन्यायका विरुद्धमा लड्नका निमित्त थोरै पनि उनीहरूसँग भएको त्यो साहस, वीरता, बलिदानमा कमी रहेनछ है भन्ने कुराहरूको एउटा उदाहरण, एउटा पुष्टि भयो कि भन्ने लाग्छ म।
भनेपछि खुसी हुनुहुन्छ,
किनकि म तुरुन्तै यो महाअभियोग प्रस्ताव चाहिँ मैले सदनमा पेश गरिसकेँ। म गाउँमा गएँ, गाउँमा जनतासँगको सबैको प्रतिक्रिया बुझ्दाखेरि म धेरै जिल्लाहरूमा पनि पुगेँ। सबैको के थियो हुनुहुन्छ भने तपाईँहरूमा जो भएको हिजोको साहस, तपाईँको वीरता, जो बलिदान जो चाहिँ थियो त्यो तपाईँसँग कायम नै रहेछ है। माओवादी पार्टी शान्ति प्रक्रिया गइसक्यो, बिग्रिगयो कि भन्ने ला चाहिँ थियो। गलत चिजका विरुद्धमा लड्नका लागि जस्तोसुकै खतरा पनि मल्न तयार चाहिँ हुने रहेछ है भन्ने कुराहरूको फेरि आशा पलायो भन्ने कुरा नै उहाँले चाहिँ भन्नुभएको।
जस्तो यहाँको सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले यो महाअभियोगको कुरामा आफ्नो औपचारिक निर्णय अहिलेसम्म दिन सकिरहेको छैन। सार्वजनिक वक्तव्य मार्फत होस् या उहाँहरूकै पार्टीमा पनि विभाजनको अवस्था देखिएको छ। यो विषयमा कस्तो लाग्छ तपाईँलाई? यो प्रस्तावले पास हुने अवस्था छ अथवा काङ्ग्रेसले यसलाई अर्को थाप्छ अथवा एक किसिमले बाहिर के हल्ला छ भने एमाले यसलाई सत्ता च्युत गर्ने खेलको रूपमा पनि लियो भनेर बाहिर हल्ला आइरहेको छ, त्यसमा तपाईँको भनाइ के हो?
अब अहिले तपाईँको सदनमा यो प्रस्ताव पेश भइसकेपछि संसदमा बोल्ने प्राय माननीय सांसदहरू अहिले 50-51 जना जतिले करिब चाहिँ बोल्नुभएको चाहिँ छ। त्यसभित्र धेरै माननीय सांसदहरूले चाहिँ यो महाअभियोग प्रस्तावको पक्षमा बोल्नुभएको चाहिँ छ। एकाधजना व्यक्ति चाहिँ बोल्नुभएको चाहिँ छ, त्यसमा 1% पनि छैन, त्योभन्दा पनि कम चाहिँले बोल्नुभएको चाहिँ छ। उहाँले अनभिज्ञता देखाउनु भएको चाहिँ छ। लोकमान सिंह कार्कीका बारेमा जनतालाई थाहा छ, उहाँले गरेका गतिविधिहरू के गतिविधि सञ्चालन चाहिँ गर्नुभयो, जसले राष्ट्रको हित गरेको छ कि छैन, नेपाली जनताको हित गरेको छ कि छैन, लोकतन्त्रको हित गरेको छ कि छैन र अहिलेको विधिको शासनको चाहिँ हित गरेको छ कि छैन भन्ने कुराहरूको बारेमा जनता अनभिज्ञ चाहिँ छैनन्, प्रष्टै छन्। नागरिक समाज पनि प्रष्टै छ, उसले पनि सार्वजनिक आफ्नो प्रतिक्रिया चाहिँ दिएको चाहिँ छ। मिडिया प्रष्टै छ। यत्रो मिडिया प्रष्ट हुँदाहुँदै, नागरिक समाज, आम नेपाली जनता प्रष्ट हुँदाहुँदै पनि कतिपय माननीय सांसदहरूले अनभिज्ञता जाहेर गर्नुभएको छ, होइन। मलाई खासै त्यस्तो भोलि पुष्टि भयो भनेपछि भनेर नितान्तै गैर जिम्मेवारी अभिव्यक्तिहरू दिनुभएको छ। उहाँको फेरि चेतनाको पनि स्तर के हो भन्ने कुराको प्रश्न पनि भोलि आम नागरिकले उठाउलान्, उठाउनुपर्छ फेरि त्यो हो। केही व्यक्तिले देखाउनु भएको चाहिँ छ। अब त्यो भनेको धेरै थोरै हो, तर अहिले पनि हामीले के कुरामा प्रश्न छ भने संसदमा रहेका राजनीतिक पार्टीहरू र त्यसका चाहिँ अब व्यक्तिहरू, सांसदहरू पनि कतिपय व्यक्तिहरू प्रतिगमनको पक्षमा उभिनु भएको चाहिँ छ। राजा चाहिन्छ भन्ने शक्ति पनि छन्, हिन्दू राष्ट्रवाद चाहिन्छ भन्ने शक्ति पनि छन्, पुरानै संविधान चाहिन्छ भन्ने शक्तिहरू पनि अहिले
तपाईँहरूले एकीकरण मार्फत उहाँहरूलाई सरकारमा लाँदै हुनुहुन्छ नि।
हो, नयाँ पनि फेरि चाहिँ छन्। त्यसो भने अब हाम्रो कुरा त भन्दामा परिवर्तनको पक्षमा चाहिँ आउनुभयो। अहिलेको चाहिँ लोकतन्त्रलाई स्वीकार गर्नुभयो, गणतन्त्रलाई स्वीकार गर्नुभयो, अहिलेको सङ्घीयतालाई स्वीकार गर्नुभयो, अहिलेको धर्मनिरपेक्षतालाई स्वीकार गर्नुभयो, समानुपातिक समावेशीलाई स्वीकार गर्नुभयो। त्यस्ता स्वीकार गर्ने शक्तिहरूसँग सहकार्य चाहिँ हुन्छ, कार्यगत एकता हुन्छ। यसलाई अस्वीकार गर्ने शक्तिहरूसँग चाहिँ हुँदैन।
त्यसका विरुद्धको त हाम्रो सैद्धान्तिक चाहिँ लडाइँ नै हुन्छ।
जस्तो प्रतिपक्षी दल नेकपा एमाले अहिले भनिरहेको छ, यहाँहरूले यो संविधान संशोधनको कुरा सँगसँगै अङ्गीकृत नागरिकलाई राष्ट्रको प्रमुख बनाउने त्यस्ता कुरा मस्यौदा मार्फत त्यो सार्वजनिक पनि भयो, सामाजिक सञ्जालमा विरोध पनि हामीले यत्रतत्र देख्यौँ, त्योसँग बार्गेन गर्न खोजेको भन्ने कुरा छ, त्यसमा के हो तपाईँको भनाइ?
अब यसको बारेमा त अब मेरो आफ्नो व्यक्तिगत धारणाको कुरा चाहिँ गर्नुहुन्छ भने अहिले तपाईँको अङ्गीकृत नागरिकतावालालाई देशको कार्यकारी चाहिँ पोस्टमा ल्याउने कुराहरू नितान्तै गलत चाहिँ छ, यो गर्नु हुँदैन।
भनेपछि तपाईँको पार्टी त्यसको विरुद्धमा उभिन्छ?
अमेरिकामा चाहिँ के छ, इन्डियामा के छ, अरू देशमा के छ भन्ने कुरा नै लाई हामीले ठ्याक्कै त्यसैको चाहिँ कपी नेपालमा गर्न जरुरी चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने हाम्रो देश नेपाल सुरक्षाको दृष्टिकोणले हेर्दाखेरिमा निकै कमजोर चाहिँ छ अहिले, किन हामी कमजोर मुलुकका मान्छे, यो कुरा स्वीकार्नुपर्छ। हामी अहिले अमेरिकालाई ट्याकल गर्न सक्छौँ, इन्डियालाई ट्याकल गर्न सक्छौँ, दुनियाँलाई जित्न सक्छौँ, अहिले युद्ध गरेर सबैले विश्वलाई हामीले पुरै कब्जा गर्न सक्छौँ भनेर कसैले भन्छ भने, हामी कमजोर छैनौँ भनेर कोही व्यक्तिले चाहिँ भन्छ भने उसको मनोगत विश्लेषण चाहिँ हो, उसको मनोगत दृष्टिकोणको कुरा चाहिँ हो।
हामी विपक्षमा हुनुहुन्छ।
हामी कमजोर छौँ, हामी बलियो हुनुपर्छ, कमजोर छौँ, बलियो हुनुपर्छ। बलियो हुनका लागि हामीले हाम्रो तयारी गर्ने हो, राष्ट्रको तयारी गर्ने हो। त्यसो भने अहिले अब हामीले अङ्गीकृत नागरिकतावालाहरूलाई कार्यकारी पोस्टमा चाहिँ लियो भने राष्ट्रियता खतरामा पर्छ। यसको विपक्षमा म उभिनुपर्छ, म उभिन तयार चाहिँ छु व्यक्तिगत हिसाबले। पार्टीको कुरा चाहिँ अब के हुन्छ भन्ने कुराहरूको बारेमा त पार्टीले छलफल गर्छ, पार्टीले चाहिँ निर्णय गर्छ, कमिटीको निर्णय गर्ला होइन, पार्टीले सार्वजनिक धारणा चाहिँ बाहिर चाहिँ ल्याउला। र अहिले जो कुरा चाहिँ छ तपाईँको, अहिले चाहिँ 30 बुँदे मधेसवादी मोर्चाहरूले प्रस्ताव राखेका छन् सरकारसँग, संशोधन चाहियो यो विषयहरूमा चाहिँ भनेर उहाँले चाहिँ पेस गर्नुभएको चाहिँ छ। उहाँले उठाएका विषयहरू हुबहु तपाईँको अहिले चाहिँ संशोधन चाहिँ गर्न सम्भव छैन, कुनै पनि हालतमा हुँदैन। मान्दैनन् राष्ट्रवादी शक्तिहरू होइन, राष्ट्रियताप्रति चिन्ता र चासो भएका व्यक्तिहरूले मान्दैनन्, पार्टीले माने पनि। अब पार्टीकै चाहिँ तपाईँको पुरै अङ्कुश लाउनुपर्छ। हिजोकै पुरै तानाशाही व्यवस्था चाहिँ तपाईँको अहिलेका चाहिँ तपाईँको लोक
भनेपछि महेन्द्र बहादुर शाही त्यसको विपक्षमा उभिन्छ।
विपक्षमा उभिन्छ। त्यो व्यक्तिगत स्वतन्त्रता चाहिँ छ। पार्टी भन्ने बित्तिकै तपाईँको सबै दास र मालिक भन्ने कुरा चाहिँ पार्टीभित्र चाहिँ हुँदैन। राम्रो कुराका बारेमा चाहिँ तपाईँको चाहिँ त्यसको समर्थन र गलत कुराका विरुद्धमा चाहिँ अब आवश्यकता पऱ्यो भने जस्तोसुकै निर्णय लिएर भए पनि जस परिवर्तनको पक्षमा र राष्ट्रियता र जनताको चाहिँ पक्षमा उभिने शक्तिहरूले विद्रोह गर्छन् फेरि कुनै पनि पार्टीभित्र फेरि त्यो।
अन्त्यमा फेवा टाइम्स हेरेर बस्नुभएका लाखौँ लाख हाम्रो पाठकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भन्दाखेरिमा अहिले देश एउटा सङ्क्रमणकालीन स्थितिमा चाहिँ छ। सङ्क्रमणकालीन भनेको चाहिँ तपाईँको देशका लागि चाहिँ धेरै चाहिँ तपाईँको एकदम खतरनाकको एउटा बिन्दुमा चाहिँ हो यो यतिखेरको वर्तमान परिस्थिति। यसलाई सामना गर्नका लागि नेपालका राजनीतिक पार्टीले मात्रै पुग्दैन, जनताको चाहिँ तागत मुख्यतः जनता नै हुन्। जनता बिना दुनियाँमा काहीँ कतै पनि राज्य व्यवस्था चाहिँ परिवर्तन पनि भएको चाहिँ छैन, राष्ट्रियताको संरक्षण पनि भएको चाहिँ छैन। व्यक्तिहरूले त गल्ती गर्न सक्छन्, बिग्रिन सक्छन्, गलत गर्न सक्छन् कसैको दबाबमा परेर होइन। त्यसो भने यसको खबरदारी गर्ने र अहिलेको तपाईँको मुख्य हाम्रो अहिलेको इस्यु भनेको संविधानलाई कार्यान्वयन गर्ने विषय हो। संविधानलाई कार्यान्वयन गर्नका लागि आम जनताले ठुलो एउटा जनदबाब सिर्जना नगरिकन यो संविधान कार्यान्वयन हुनेवाला चाहिँ छैन। अझै पनि नेपालका राजनीतिक पार्टीहरूले यसको गम्भीरतालाई चाहिँ बुझ्न सकेका चाहिँ छैनन्, आफ्ना ढर्राहरू कायमै राखेका चाहिँ छन्। यो गर्दाखेरिमा मुलुकले फेरि पनि ठुलो लामो समयसम्म यही सङ्क्रमणकालीन बेहोरिरहनु भनेको देशका लागि ठुलो चाहिँ दुर्घटना चाहिँ हो। यो दुर्घटनाबाट जोगाउनका लागि चाहिँ हामीले एउटा ठुलो जनदबाब चाहिँ सिर्जना गर्नुपर्छ। हर युवाहरू, मिडियाहरू, नागरिक समाज एकपल्ट फेरि सडकमा नआएसम्म, ठुलो दबाब सिर्जना नगरेसम्म यो चाहिँ हुनेवाला चाहिँ छैन। यसका लागि यो समय ढिला भइसक्यो, अझै चाँडो गर्नुपर्छ। यसको नेतृत्व चाहिँ अब कोही पार्टीले गर्ला र समर्थन हामीले गरौँला भन्ने कुरा चाहिँ होइन। देशभरि स्वतन्त्र ढङ्गले युवाहरूले, मिडियाहरूले, नागरिक समाजले आन्दोलनहरूको उठान गर्न जरुरी चाहिँ छ, जसले गर्दा अहिलेको संविधानले कार्यान्वयन गर्नका लागि ठुलो मद्दत चाहिँ पुगोस् र सबै पार्टीहरूले एक ठाउँमा आउनको लागि पनि यसो प्रेसर चाहिँ होस्, त्यो प्रेसर सिर्जना गर्न जरुरी चाहिँ छ, म यही भन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाही, जो पछिल्लो समय निकै चर्चित अनुहारको रूपमा परिचित हुनुहुन्छ, महाअभियोगका प्रस्तावक पनि हुनुहुन्छ। यस्ता यस्तै फरक विषय र फरक प्रसङ्गमा कुराकानीको लागि फेवा टाइम्स हेर्दै गर्नुहोला। म कार्यक्रम प्रस्तोता सुदर्शन बजगाई यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।